नेपाली बजारमा महँगी उच्च दरमा बढ्यो। मूल्यवृद्धि 6 वर्ष यताकै उच्च। विदेशी मुद्रा सञ्चितमा झिनो सुधार देखियो। गठबन्धनको त्रास हटाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको 35 पाने अन्तर्पार्टी निर्देशिका। नेपालमा पनि श्रीलङ्काकै जस्तो आर्थिक सङ्कट आउन सक्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। यो सरकार चलेन, काम लागेन भन्ने स्पष्ट भएको ओलीको आरोप। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग चिनिया नेता लिउ जियानचाओको भेट। सार्वजनिक गाडीको भाडा बढ्यो, कहाँ जान अब कति लाग्छ त भाडा, यसको बारेमा पुरै जानकारी। भारतसँग भएका आर्थिक सन्धि सम्झौताहरू पुनरावलोकन गर्नुपर्ने डाक्टर युवराज खतिवड़ाको भनाई। विधि र मान्यतालाई अस्वीकार गरेर ल्याएको बजेट मान्न नसकिने नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलको दावी। संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता हुनुपर्ने नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। थप भातृ तथा शुभेच्छुक संगठन निर्माण गर्ने कंग्रेसको केन्द्रीय समितिको बैठकमा प्रस्ताव पेश। नेपाल प्रहरीका लागि 84 करोडको हतियार किन्न लागेको भन्दै एमालेको विरोध। यो बेला हतियार खरिद गर्नु राष्ट्रघात भएको सांसद नवराज सिलवालको भनाई। क्रिमिनल जस्टिस सिस्टममा सुधार गर्नुपर्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाको भनाई। विदेश अध्ययनमा जानेलाई सटही सुविधा शर्त राख्नुपर्ने नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेको टिप्पणी। आगामी आर्थिक वर्षमा पनि मूल्य वृद्धि लक्ष्यभन्दा माथि हुन सक्ने नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको टिप्पणी। सामाजिक सुरक्षा भत्ता वितरणमा सोच्नुपर्ने अवस्था आउन सक्ने राष्ट्रिय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेको दावी। युवा संघद्वारा यातायात कार्यालय घेराउ। सी जिनपिङले घोषणा गरेको कोषले नेपालको विकासमा सहयोग पुग्ने सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानचाओको भनाई। यौन हिंसाका अपराधीलाई जोगाउने ढङ्गले कानुनको व्याख्या हुने गरेको नेमोकिपाका सांसद प्रेम सुवालको आरोप। विधेयक बलात्कार जस्ता घटना नियन्त्रण गर्न पर्याप्त नरहेको सांसद डिला सङ्ग्रौलाको टिप्पणी। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्ने सांसद लीलादेवी सिटौलाको भनाई। करको दर घटाएर दायरा बढाइएको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको भनाई। काठमाडौँको धोबी खोलामा फोहोर फाल्ने कम्पनीलाई 25,000 रुपैयाँ जरिवाना गरियो। गएको 24 घण्टामा नेपालमा थप 168 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। महावीर पुन गण्डकी रत्नबाट विभूषित प्रदेश सांसद बराबरको मर्यादा। नेप्से परिसूचक 77.01 अङ्कले घट्यो। श्रीलङ्कामा नयाँ सरकार गठनको तयारीमा विपक्षी दल। रुसले कब्जा गरेको दक्षिणी क्षेत्र छिट्टै आफ्नो नियन्त्रणमा आउने युक्रेनको दावी। अस्ट्रेलियासँगको दोस्रो टेस्टमा श्रीलङ्का एक इनिङ्स र 39 रनले विजयी। जयसूर्याले लिए 12 विकेट। र हेल्थ टिप्स अन्तर्गत आज हामी नाइरोबी फ्लाई के हो, यसका लक्षण र बच्ने उपायको विषयमा डाक्टरको सुझाव के छ त, डाक्टरले के भन्नुहुन्छ यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हामीलाई हेरिरहनु भएको छ भने कृपया फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेर्नुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। दर्शक महानुभाव, तपाईँ विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो देशको नाम लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, न्युज बुलेटिन सुरु गरौँ मूल्य वृद्धि अर्थतन्त्रको सङ्कटको प्रसङ्गबाट। बजारमा महँगी उच्च दरमा बढेको छ। गत जेठमा मूल्य वृद्धि दर 6 वर्ष यताकै उच्च बिन्दुमा पुगेको नेपाल राष्ट्र बैंकको प्रतिवेदनले नै देखाएको छ। चालु आर्थिक वर्षको जेठ महिनामा समग्र मूल्य वृद्धि दर 8.56% पुगेको छ। राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभाग प्रमुख तथा कार्यकारी निर्देशक प्रकाश कुमार श्रेष्ठले आर्थिक वर्ष 2072-73 पछिको मुद्रास्फीति उच्च दरमा पुगेको बताउनु भएको छ। 2073को भदौमा मूल्य वृद्धि दर 7.9% रहेको थियो। त्यसपछि वाञ्छित सीमाभित्र रहँदै आएको मूल्य वृद्धि दर 6 वर्षपछि फेरि 8.56 को बिन्दुमा पुगेको हो। नेपाल राष्ट्र बैंकको प्रतिवेदन अनुसार गत आर्थिक वर्षको 11 महिनामा यस्तो मूल्य वृद्धि दर 4.19% रहेको थियो। खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 7.43 र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 9.44% रहेको केन्द्रीय बैंकले जनाएको छ। 2078 जेठको तुलनामा यस जेठमा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तेलको मूल्य 22.60%ले बढेको छ। त्यस्तै दुग्ध पदार्थ तथा अन्डाको मूल्य वृद्धि 11.22% छ। सुर्तीजन्य पदार्थको मूल्य वृद्धि 9.70% छ भने मदिराजन्य पेय पदार्थको र दाल तथा गेडागुडीको मूल्य वृद्धि क्रमशः 9.68 र 9.1% रहेको जनाइएको छ। यसैबीच यो विदेशी मुद्राको सञ्चित लगातार घटिरहेको समयमा जेठ महिनामा आएर सञ्चितमा आंशिक सुधार भएको छ। शोधनान्तर घाटा केही खुम्चिएको देखिएको छ। बैंक तथा वित्तीय संस्थामा कर्जा ब्याजदर प्री कोभिडको नजिक पुगेको छ। चालु आर्थिक वर्षको जेठ मसान्तमा वाणिज्य बैंकहरूको निक्षेपको भारित औसत ब्याजदर 11.54% पुगेको नेपाल राष्ट्र बैंकले जनाएको छ। यसैबीच चैत मसान्त 2076मा वाणिज्य बैंकहरूको कर्जाको भारित औसत ब्याजदर 11.77% रहेको थियो। त्यसो त नेपाल राष्ट्र बैंकले चालु मौद्रिक नीतिमा 6.5% भित्र मुद्रास्फीति राख्ने लक्ष्यसहित विस्तृत मुद्रा प्रदायकको विस्तार 18% र निजी क्षेत्रतर्फको कर्जा विस्तार 19% हुने प्रक्षेपण गरेको थियो। तर आर्थिक वर्ष सकिन लाग्दा कर्जा विस्तार र विस्तृत मुद्रा प्रदायकको विस्तार न्यून हुँदा पनि मुद्रास्फीति भने 8% नाघेको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनलाई लिएर पार्टीका नेता कार्यकर्तामा रहेको भय हटाउने प्रयास गर्नुभएको छ। एमाले पहिलो शक्ति बन्ने दावी गरेको स्थानीय चुनावको परिणाम गठबन्धनको पक्षमा आएको छ। अब प्रदेश र प्रतिनिधि सभा चुनावमा पनि गठबन्धन कायम रहे प्रतिकूल हुने भन्दै एमालेमा वाम गठबन्धन गर्नुपर्ने आवाज उठेको छ। तर एमाले अध्यक्ष ओलीले आइतबार 34 पृष्ठ लामो अन्तर्पार्टी निर्देशन अपानी जारी गर्दै सिट संख्यामा दोस्रो भए पनि जनताको भरोसा र समर्थन झनै बढेको दावी गर्नुभयो। उहाँले पाँच दलीय गठबन्धन कायम रहन सक्ने भएकाले एक्लै चुनाव लड्ने र जित्ने तयारी गर्न समेत निर्देशन दिनुभएको छ। यसैबीच प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा पनि श्रीलङ्काकै जस्तो आर्थिक सङ्कट आउन सक्ने प्रतिक्रिया दिनुभएको छ। सरकारको गतिविधिलाई हेर्दा नेपालको आर्थिक अवस्था पनि श्रीलङ्काकै जस्तो हुने देखिएको अध्यक्ष ओलीको भनाइ थियो। ललितपुरमा आयोजित सम्पादकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नता र हतियार खरिदमा बजेट विनियोजन जस्ता विषयले मुलुकलाई आर्थिक रूपमा श्रीलङ्का जस्तै अवस्थामा पुर्याउने अवस्था आउन सक्ने उहाँको भनाइरहेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारलाई बोकिरहन नसकिने चेतावनी दिनुभयो। वर्तमान सरकार देशका लागि निष्प्राण र हानिकारक दुवै भएकाले यसलाई बोकेर हिँड्न नसकिने अध्यक्ष ओलीको तर्क छ। ललितपुरमा आयोजित विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सरकार चलेन, काम लागेन भन्ने स्पष्ट भइसकेको भन्दै यसलाई बोकिरहन उपयुक्त नहुने बताउनुभयो। सरकार र सत्तारूढ गठबन्धन देशका लागि मृत भइसकेकाले यसलाई कायम राखेर गए देशमा हैजा फैल्याउने ओलीको भनाइ छ। उहाँले सरकारका सबै अङ्ग प्रत्यङ्ग झर्न लागेको र अर्थमन्त्री जनार्दन शर्माको राजीनामा त्यसैको दृष्टान्त भएको जिकिर समेत गर्नुभयो। सबै अङ्ग प्रत्यङ्ग काम नलागेकी सती देवीलाई भगवान शिवले समेत बचाउन नसकेको स्मरण गराउँदै ओलीले वर्तमान सत्तारूढ गठबन्धन र सरकारको हालत पनि त्यही भएको बताउनुभयो। उहाँले मुलुक सङ्घीय संसद र प्रदेश सभाको निर्वाचनमा प्रवेश गरिसकेकाले पनि परमादेशी वर्तमान सरकारको कुनै औचित्य नभएको पनि दोहोर्याउनुभयो। 4 दिने नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियान चाओले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट्नु भएको छ। प्रचण्डलाई उहाँकै निवास खुमलटारमा गएर जियान चाओले भेट्नु भएको हो। भेटमा नेपाल चीन सम्बन्धका विषयमा कुराकानी भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटघाट गर्नुभएका जियान चाओले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि भेट्ने कार्यक्रम छ। मंगलबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेर उहाँ बुधबार स्वदेश फर्किनुहुनेछ। सीपीसीका विदेश विभाग प्रमुख जियान चाओ आइतबार बिहान नेपाल आउनुभएको थियो।
सोमबारदेखि लागू हुने गरी सार्वजनिक गाडीको भाडा बढेको छ। यातायात व्यवस्था विभागले एक सूचना निकालेर अन्तर्प्रदेश यात्रुवाहक तथा मालवाहक गाडीको भाडा दर बढेको जनाएको हो। विभागका अनुसार यात्रुवाहक गाडीमा 1.79% भाडा बढेको छ। त्यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 2.34% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 2.6% भाडा दर समायोजन भएको छ। वैज्ञानिक भाडा समायोजन प्रणालीमा इन्धनको मूल्य 5% वा त्योभन्दा बढीले घटेमा वा बढेमा स्वचालित रूपमा भाडा दर परिवर्तन हुने उल्लेख छ। पछिल्लो पटक गएको असार 12 मा भाडा दर समायोजन गरिएको थियो। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उच्च आर्थिक वृद्धि गर्ने लक्ष्य राख्ने तर निर्यात हुने वस्तुहरूको कच्चा पदार्थ र प्रविधिलाई आयात गरेर निर्यातको आधार बनाउन नसके सरकारले उच्च व्यापार घाटा बेहोर्नुपर्ने बताउनुभयो। अनेरासवि केन्द्रीय कमिटिद्वारा आयोजित नेपालको अर्थतन्त्रको अवस्था, अन्तर्राष्ट्रिय प्रभाव र यसको समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री खतिवड़ाले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा उत्पादनका लागि वस्तु आयात गर्ने तर निर्यात गर्ने अवस्था नभएकाले उच्च व्यापार घाटा बढ्दै गएको बताउनुभयो। पूर्व अर्थमन्त्री डाक्टर खतिवड़ाले सेवा रेमिटेन्स, उच्च कर्जा प्रवाह, प्रत्यक्ष विदेशी लगानीलाई व्यवस्थित गर्न नसकी व्यापार घाटा र विदेशी मुद्रा सञ्चित घट्दै जाने बताउनुभयो। उहाँले अर्थतन्त्रमा संरचनागत समस्या रहेको भन्दै समाधान गर्न समय लाग्ने पनि बताउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विधि र मान्यतालाई अस्वीकार गरेर ल्याएको बजेट मान्न नसकिने बताउनुभयो। अनेरासवि केन्द्रीय कमिटिद्वारा आयोजित नेपालको अर्थतन्त्रको अवस्था, अन्तर्राष्ट्रिय प्रभाव र यसको समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धन सरकारले ल्याएको बजेट विवादमा परेकाले अहिले मुलुक बजेटविहीन रहेको दावी गर्नुभयो। पौडेलले गठबन्धन सरकारका अर्थमन्त्रीले बजेट गलत विधिबाट ल्याएको बताउनुभयो। उहाँले संविधानले गरेको व्यवस्था, कानुन, बजेट निर्माणका मूल्य मान्यताहरूलाई स्वीकार गरेर निर्माण गरी ल्याएको बजेट जनताले स्वीकार नगर्ने भन्दै बजेटको कुनै अर्थ नभएको पनि बताउनुभयो। पौडेलले बजेट आफै विवाद रहेकाले बजेट बजेटको रूपमा नभएको भन्दै बजेट कार्यान्वयन गर्न नसकिने जिकिर गर्नुभयो। उहाँले अर्थमन्त्रीलाई छानबिन गर्न संसदीय समिति बनेकाले छानबिन समितिको प्रतिवेदन नआएसम्म बजेटको रूपमा मान्न नसकिने पनि बताउनु भएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता लिनुपर्ने बताउनुभयो। पार्टीको केन्द्रीय समितिको बैठकका लागि केन्द्रीय कार्यालय सानेपा पुग्नुभएका नेता कोइरालाले सरकारले राष्ट्रिय सभामा दर्ता गराएको संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता लिनुपर्ने बताउनु भएको हो। उहाँले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याउँदा पनि गलत प्रक्रिया भयो भनेर विरोध गरेको भन्दै सो विधेयक लैजान नहुने बताउनुभयो। त्यस्तै उहाँले नागरिकता सम्बन्धी विधेयकमा राजनीति गर्न नहुने बताउनुभयो। सबै राजनैतिक दलहरू एकै ठाउँमा उभिएर जन्मसिद्धका सन्तानलाई नागरिकता दिनुपर्ने उहाँको भनाइरहेको छ। सत्तारूढ नेपाली कंग्रेस पार्टीको केन्द्रीय समितिको बैठकमा थप भातृ तथा शुभेच्छुक संगठन निर्माण गर्ने प्रस्ताव गरिएको छ। सोमबार सुरु भएको नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठकमा भातृ तथा शुभेच्छुक संगठनहरूलाई गति दिनका लागि थप संगठन निर्माण गर्ने प्रस्ताव पेश भएको हो। बैठकमा थप भातृ तथा शुभेच्छुक संगठन निर्माणको प्रस्ताव पेश भएको नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले बताउनुभयो। त्यसैगरी बैठकमा स्थानीय तह निर्वाचनको समीक्षा हुने र आगामी दिनमा निर्वाचन केन्द्रित भएर पार्टीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि छलफल हुने उहाँले बताउनु भएको छ। प्रवक्ता महतले सोमबारको बैठकमा गत स्थानीय तह निर्वाचन परिचालन समितिले गरेको काम र प्रचार प्रसार समितिले गरेको कामको प्रतिवेदन पेश भएको पनि जानकारी दिनुभएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सरकारले नेपाल प्रहरीका लागि 84 करोडको हतियार किन्न लागेको भन्दै विरोध जनाएको छ। प्रतिनिधि सभाको बैठकमा समय माग गरी बोल्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद नवराज सिलवालले सरकारले 84 करोड रुपैयाँ बराबरको हतियार किन्नका लागि बजेट रकमान्तर गरेको भन्दै त्यसप्रति आपत्ति जनाउनुभयो। उहाँले देशमा आर्थिक सङ्कट आउन लागेका बेला हतियार किन्न खोजेर सरकारले राष्ट्रघात गरेको बताउनु भएको छ। उहाँले हाल नेपाल प्रहरीलाई हतियार नचाहिएको भन्दै बिचौलिया र राजनीतिक व्यक्तिहरूलाई पैसा चाहिएकाले यो योजना अगाडि बढाइएको बताउनुभयो। उहाँले हतियारको कमिसन 300% सम्म बढाएर रकमान्तर गरिएको पनि बताउनु भएको छ।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले क्रिमिनल जस्टिस सिस्टममा सुधारको जरुरी रहेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 माथि सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा मन्त्री कोइरालाले यौन हिंसा नियन्त्रणका लागि सुधारको आवश्यकता रहेको औँल्याउँदै त्यसका लागि कानुन आयोगले काम गरिरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले यौन हिंसाका पीडितलाई न्याय दिन र पीडकलाई कारवाहीको दायरामा ल्याउन हद म्याददेखि धेरै कुरा सुधार आवश्यक रहेकाले सरकारले कानुन आयोग मार्फत त्यसको अध्ययनको कामलाई अगाडि बढाउनु परेको स्पष्ट पार्नु भएको छ। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले विदेश अध्ययनमा जानेलाई सटही सुविधा दिन शर्त राख्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आगामी मौद्रिक नीति सम्बन्धी राष्ट्र बैंकसँग गरेको छलफलमा बोल्दै पाण्डेले नेपाल राष्ट्र बैंकले विदेशी मुद्रा सञ्चित घट्न नदिनका लागि नीतिगत व्यवस्था गरेर शर्त राख्नुपर्ने बताउनु भएको हो। उहाँले चालु आर्थिक वर्षको 10 महिनामा विदेशमा पढ्न जानेलाई राष्ट्र बैंकले 51 अर्ब रुपैयाँ दिएको बताउनुभयो। पाण्डेले विदेशमा गएर रेमिटेन्स सहयोग भए नभएको वा राष्ट्रलाई योगदान पुग्ने अवस्थामा मात्र पैसा दिने गरी व्यवस्था गर्दा राम्रो हुने बताउनुभयो। उहाँले नेपालको ठूलो रकम विकसित मुलुकमा जाने तर मुलुकलाई कुनै योगदान नहुने अवस्था गरेको बताउनुभयो। पाण्डेले यस्तो नीतिले सर्वसाधारण जनता भन्दा सुकिला मुकिला मान्छेहरूका लागि मात्र फाइदा भएको बताउनुभयो। उहाँले सरकारले नै विदेश जानका लागि सहयोग गरिरहेको देखिएको दावी गर्नुभयो। पूर्व मन्त्री पाण्डेले राष्ट्र बैंकले बाह्य क्षेत्रको दबावलाई व्यवस्थित गर्न बनाउने नीतिले अर्थतन्त्रमा दोहोरो समस्या पर्न सक्ने भन्दै राष्ट्र बैंकलाई सचेत पनि गराउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आगामी आर्थिक वर्षमा पनि मूल्य वृद्धि लक्ष्यभन्दा माथि नै हुने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आगामी मौद्रिक नीति सम्बन्धी राष्ट्र बैंकसँग गरेको छलफलमा बोल्दै गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले चालु आर्थिक वर्षमा केन्द्रीय बैंकले 6.5% मुद्रास्फीति राख्ने लक्ष्य लिएको भए पनि अन्तर्राष्ट्रिय बजारमा समेत मूल्य वृद्धि अत्याधिक रूपमा बढेकाले लक्ष्यभन्दा बाहिर जाने अवस्था रहेको बताउनुभयो। गभर्नर अधिकारीले विश्वका अधिकांश मुलुकका केन्द्रीय बैंकहरूले मूल्य वृद्धि नियन्त्रण गर्ने मौद्रिक नीति ल्याएकाले नेपालमा पनि त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा मूल्य वृद्धि सीमाभित्र राख्न कठिन रहेको बताउनुभयो। गभर्नर अधिकारीले मूल्य वृद्धि नियन्त्रण गर्न बैंकको ब्याजदर बढाउने र कोभिडको समयमा दिएका सहुलियत घटाउँदै लैजाने नीति ठूला र विकसित अर्थतन्त्र भएका मुलुकले गरेकाले नेपालले पनि त्यसमा ध्यान दिनुपर्ने देखिएको बताउनु भएको छ। राष्ट्रिय तथ्याङ्क विभागका निर्देशक ढुन्डी राज लामिछानेले राज्यले घोषणा गरेको सामाजिक सुरक्षा भत्ता वितरणमा सोच्नुपर्ने अवस्था आउन सक्ने चेतावनी दिनुभएको छ। सोमबार विश्व जनसङ्ख्या दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै निर्देशक लामिछानेले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो तथ्याङ्क अनुसार वृद्ध जनसङ्ख्याको मात्रा बढ्दै गएकाले राज्यले घोषणा गरेको सामाजिक सुरक्षा भत्ता वितरणमा सोच्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। निर्देशक लामिछानेले जनसङ्ख्याको बसाइसराई एकदमै उच्च रहेकाले यसलाई व्यवस्थापन गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले सरकार जनसङ्ख्या घटाउने भन्दा पनि जनसङ्ख्याभित्रको बसाइसराईलाई रोक्ने कुरामा केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। नेकपा एमाले निकट भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय घेराउ गरेको छ। संघले यातायात कार्यालयले सवारी चालक अनुमति पत्र वितरणमा भएको अनियमितता, ढिला सुस्ती र लापरवाही गरेको भन्दै यातायात व्यवस्था कार्यालय घेराउ गरेको हो। कार्यक्रममा बोल्दै राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष किरण पौडेलले अनलाइन फारम भर्ने भनेर अनलाइन साइट खोले पनि पूर्ण रूपमा नचल्ने साइट बनाएको आरोप लगाउनुभयो। उहाँले साइट नचल्दा पुनः नागरिकहरू बिचौलियाकोमा पुगिरहेको दावी गर्नुभयो। अध्यक्ष पौडेलले अनलाइन फारम नाम मात्रैको भएको भन्दै यसलाई व्यवस्थित गर्न कार्यालयको ध्यान आकर्षण गराउनुभयो। उहाँले कर्मचारी र बिचौलियालाई पैसा खुवाएर लाइसेन्सको परीक्षा र ट्रायल दिने काम बन्द गर्नुपर्ने बताउनुभयो। उहाँले देशका धेरै कार्यालयहरूमा पारदर्शिताको अभाव रहेको दावी गर्दै यातायात कार्यालयले मनपरी रूपमा सवारी चालक अनुमति पत्र लगायतका कुराहरूमा ढिलासुस्ती गर्न नहुने बताउनुभयो। उहाँले सहजै हुने काम पनि पैसाका लागि घुमाउरो बाटो अपनाएर लम्ब्याउने काम भइरहेको आरोप लगाउनुभयो। उहाँले यातायात कार्यालयमा भएका सबै सेटिङ र बिचौलियाहरूलाई जरैदेखि नै ध्वस्त पार्न आवश्यक रहेको बताउनुभयो। युवा संघको आन्दोलनलाई चानेचुने रूपमा नलिन पनि उहाँको चेतावनी रहेको छ।
चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लियु जियानचाओले चिनिया राष्ट्रपति एवं पार्टीका महासचिव सी जिनपिङले घोषणा गरेको चीन सरकार दक्षिण सहयोग सहायता कोषले नेपालको विकासमा सहयोग पुग्ने बताउनुभयो। दक्षिण सहयोग सहायता कोष स्थापना गर्ने घोषणा गरिसकेको उल्लेख गर्दै उहाँले यस कोषले नेपाल सहितका मुलुकलाई विकासको क्षेत्रमा महत्त्वपूर्ण सहयोग पुग्ने बताउनु भएको हो। काठमाडौँको बसन्तपुरमा आयोजित नेपाल स्माइलिङ चिल्ड्रेन प्रोजेक्टको उद्घाटन गर्दै विदेश विभाग प्रमुख लियुले बालबालिकाहरू खुसी भए मात्र स्वस्थ रहन सक्ने उल्लेख गर्दै राम्रो अध्ययनका लागि बालबालिका स्वस्थ र खुसी हुन जरुरी रहेको बताउनुभयो। उहाँले आजका बालबालिका नै भविष्यका नेपाल र चीनका मित्रताका परिपूरक भएको उल्लेख गर्नुभयो। प्रमुख लियुले चिनिया कम्युनिस्ट पार्टीले नेपाल र चीन दुई मुलुक बीचको सामाजिक संगठनमा धेरै सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले नेपाली बालबालिकाहरूलाई चीनमा भ्रमणका लागि जान पनि आग्रह गर्नुभयो। प्रमुख लियुले चीनमा आएका नेपाली बालबालिकालाई स्वागत गर्न पाए आफू झनै खुसी अनुभव गर्ने र चिनिया बालबालिकाहरूसँग भेटघाट गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले यौन हिंसाका अपराधीहरूलाई जोगाउने ढङ्गले कानुनको व्याख्या हुने गरेको टिप्पणी गर्नुभएको छ। सांसद सुवालले निर्मला पन्तको हत्यारा अझै पत्ता लगाउन नसकिएको दृष्टान्त पेश गर्दै यौन हिंसाका अपराधीलाई जोगाउने गरी कानुनको व्याख्या हुने गरेको बताउनुभयो। प्रतिनिधि सभा बैठकमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 माथिको छलफलमा भाग लिँदै उहाँले विद्यमान कानुनमा पनि यौन हिंसाका घटनामा संलग्नहरूलाई कारवाही गर्ने व्यवस्था भए पनि त्यसलाई कार्यान्वयन गर्न सरकारले नसकेको पटक पटक दोहोर्याउनुभयो। सांसद सुवालले यौन हिंसा हुन नदिनका लागि नागरिकलाई शिक्षित बनाउनु पर्ने उल्लेख गर्दै त्यसका लागि राज्यले निशुल्क शिक्षाको व्यवस्था गर्नुपर्ने माग समेत गर्नुभएको छ। सत्तारूढ नेपाली कंग्रेसकी सांसद डाक्टर डिला सङ्ग्रौलाले सरकारले संसदमा पेश गरेको यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 प्रति असन्तुष्टि जनाउनु भएको छ। सांसद सङ्ग्रौलाले सो विधेयक बलात्कार जस्ता जघन्य अपराधको घटना नियन्त्रण गर्न पर्याप्त नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले नेपालमा भयावह ढङ्गले बढिरहेका यस्ता जघन्य अपराधको घटना नियन्त्रणका लागि सरकारले अन्तर्राष्ट्रिय मापदण्ड र संयुक्त राष्ट्रसङ्घको उदाहरणलाई ध्यानमा राखेर कानुन बनाउनु पर्ने माग समेत गर्नुभयो। उहाँले विद्यमान विधेयकले व्यवस्था गरिएको दण्ड जरिवानाले बलात्कार जस्ता जघन्य अपराधका घटना नियन्त्रण गर्न नसक्ने तर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभा सदस्य लीलादेवी सिटोलाले देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद सिटौलाले देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले स्थानीय तहलाई प्रदेशको मातहतमा राख्नुपर्ने बताउनुभयो। सांसद सिटौलाले सङ्घ र प्रदेशको सांसद संख्या घटाएर सानो बनाउनु पर्ने र पूर्ण समानुपातिक बनाउनु पर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयले तयार पारेको पुनर्संरचनाको योजनालाई कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले प्राध्यापक र सहप्राध्यापकको अन्तर्वार्ता एक वर्षदेखि रोकिएको तर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। त्यस्तै प्रतिनिधि सभा सदस्य शक्तिबहादुर बस्नेतले देशभर शिक्षकहरूको दरबन्दी मिलान गर्नुपर्ने बताउनुभयो। उहाँले प्राथमिक आधारभूत र माध्यमिक विद्यालयहरूको पूर्वाधारका लागि निश्चित मापदण्ड बनाउन र मापदण्डको आधारमा पूर्वाधार निर्माणका लागि आवश्यक बजेट विनियोजन गर्न माग गर्नुभएको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले महानगरले आर्थिक वर्ष 2079-80 को बजेटमा करका दरहरू घटाएको बताउनु भएको छ। आउँदो आर्थिक वर्षका लागि 8 अर्ब 77 करोड रुपैयाँ बराबरको बजेट ल्याएको महानगरले नगरसभाले पारित गरेको बजेटमा सम्पत्ति, व्यवसाय, घर बहाल, विज्ञापन लगायतमा करको दर घटाएको बताउनुभयो। सोमबार भएको एक अन्तर्क्रिया कार्यक्रममा मेयर आचार्यले अघिल्लो वर्षको भन्दा झन्डै 2.5 अर्ब रुपैयाँ बढी बजेट ल्याए पनि महानगरपालिकाले करको दर घटाएको जानकारी दिनुभयो। करको दर घटाएर दायरा बढाएको उहाँको भनाइ छ। सम्पत्ति, व्यवसाय तथा घर बहालको कर घटाए पनि पोखरामा अनाधिकृत रूपमा संरचना बनाइएका घरहरूबाट राजस्व असुल गरिने उहाँको भनाइ छ। मेयर आचार्यले सेवाग्राहीलाई एकद्वार प्रणालीबाट सेवा दिने, घुम्ती सेवा शिविर सञ्चालन गर्ने, कर्मचारीसँग कार्य विवरण र कार्य सम्पादन सम्झौता गर्ने, पुरानो नक्सा डिजिटल बनाउने लगायतका कार्यक्रमलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले ल्यान्डफिल साइटबारे चाँडै टुङ्गोमा पुग्ने उल्लेख गर्नुभयो। अब बन्ने ल्यान्डफिल साइट आधुनिक हुने उहाँको भनाइरहेको छ। यसैबीच मेयर आचार्यले पूर्व मेयर मानबहादुर जीसीले पर्यटन बस पार्क, यातायात र गल्फको जग्गा विधि नपुर्याइदिएको टिप्पणी गर्नुभयो। नाङ्गो आँखाले हेर्दा विधि र प्रक्रिया नपुर्याई हतार हतार सम्झौता गरेको देखिएको र छानबिन समितिको प्रतिवेदनमा विस्तृत आउने उहाँको भनाइ छ। मेयर आचार्यले पोखरामा बहुतले पार्किङ बनाउने योजना रहेको बताउनुभयो। अहिलेको महानगर कार्यालय भवन भएको ठाउँ र नयाँ बजारमा रहेको प्रदर्शनी केन्द्रलाई पार्किङ बनाउने बारेमा छलफल चलिरहेको उहाँको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाले धोबी खोलामा फोहोर फाल्ने कम्पनीलाई 25,000 रुपैयाँ जरिवाना गरेको छ। महानगरपालिका 9 को प्र्याक्टिकल वेस्ट सोलुसन प्रणालीलाई महानगरपालिकाले नियम विपरीत खोलामा फोहोर फालेको भन्दै प्रशासनिक जरिवाना स्वरूप 25,000 रुपैयाँ तिराएको मेयर बालेन्द्र शाहले जानकारी दिनुभयो। मेयर बालेन शाहले सामाजिक सञ्जालमा चर्चा भएपछि अनुसन्धान गरेर कारवाही अगाडि बढाइएको बताउनुभयो। बालेनले सामाजिक सञ्जालमा अवाञ्छित काम नगर्न अनुरोध गर्दै लेख्नु भएको छ, कुनै पनि अवाञ्छित कार्यहरू कसैले पनि नगर्न र कसैले गरेमा त्यसप्रति सबै चनाखो रहन जरुरी छ। यस्ता कार्यहरू सार्वजनिक गरेर महानगरसम्म पुर्याइदिनु भएकोमा धन्यवाद छ। आगामी दिनहरूमा यस्ता कार्य नदोहोर्याउन र गरेको देखेमा यसरी नै सार्वजनिक रूपमा ध्यानाकर्षणमा ल्याइदिनु हुन अनुरोध गर्दछौँ भनिएको छ। प्र्याक्टिकल वेस्ट सोलुसन प्रणालीले घर घरबाट सङ्कलन गरेको फोहोर धोबी खोलामा ल्याएर फालेको थियो। गएको 24 घण्टामा नेपालमा थप 168 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3020 जनाको परीक्षणमा 168 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये 1834 जनाको PCR परीक्षण गर्दा 129 जना र 1186 जनाको एन्टिजेन परीक्षण गर्दा 39 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 770 पुगेको छ। गएको 24 घण्टामा 37 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 749 जना होम आइसोलेसनमा रहेका छन् भने 21 जना संस्थागत आइसोलेसन र 12 जना आइसियुमा छन्। यस्तै एकजनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। सोमबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,21,124 पुगेको जनाइएको छ। गण्डकी प्रदेश सरकारले गण्डकी रत्नबाट महावीर पुनलाई विभूषित गरेको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले पोखरामा आयोजित कार्यक्रममा पुनलाई उक्त सम्मान प्रदान गर्नुभयो। उहाँले अब सार्वजनिक कार्यक्रममा प्रदेशसभा सदस्यको मर्यादाक्रम पाउनुहुनेछ। गण्डकी प्रदेश सरकारको 4 वर्ष पूरा भएको अवसरमा पुनलाई विभूषित गर्ने घोषणा गत फागुन 4 गते गरेको थियो। गण्डकी प्रदेशभित्र जन्मिएर गण्डकीकै श्री वृद्धिका लागि योगदान गर्नुभएका विशिष्ट व्यक्तिलाई प्रदेशले गण्डकी रत्नबाट सम्मानको सुरुवात गरेको हो। कार्यविधि अनुसार गठित समितिले एकैचोटिमा 3 जनासम्मलाई सम्मानका लागि छनौट गर्न सक्छ, तर पहिलो पटक भएकाले एकजनालाई मात्र छनौट गरिएको जानकारी मन्त्री दोबाटे विश्वकर्माले दिनुभएको छ। साताको पहिलो कारोबारको दिन सोमबार नेप्से परिसूचक उच्च अङ्कले गिरावट आएको छ। आइतबार सार्वजनिक बिदा परेकाले नेप्से कारोबार भएको थिएन। सोमबार भएको कारोबारमा नेप्से परिसूचक 77.01 अङ्कले घटेर 1915.61 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 13.03 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 5.56 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 5.09 अङ्कले घटेको छ। सोमबार कारोबारमा आएका 227 कम्पनीको 63,13,641 किता सेयर 2 अर्ब 32 करोड 56 लाख 41 हजार 22 रुपैयाँ बराबरको सेयर कारोबार भएको बताइएको छ। नेप्सेका 13वटै उपसमूहको परिसूचकमा गिरावट आएको छ, जसमा सबैभन्दा बढी व्यापार उपसमूहको 5.78% घटेको छ। त्यस्तै फाइनेन्स उपसमूहको परिसूचक 5.73 अङ्कले गिरावट आएको छ भने जलविद्युत उपसमूहको पनि 5.19% गिरावट आएको छ। बाँकी अन्य उपसमूहको सेयर मूल्य 4% गिरावट आएको छ। सोमबार कारोबारमा आएको ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा विपक्षी दल नयाँ सरकार गठनको तयारीमा जुटेको छ। प्रमुख विपक्षी दल तमिल नेसनल अलायन्सका नेता तथा सांसद एमए समन्थिरानले सबै प्रतिपक्षी मिल्दा सजिलै बहुमत पुग्ने भएकाले सरकार गठनको पहल थालेको बताएका हुन्। विपक्षी गठबन्धनले बहुमत पुर्याएर राष्ट्रपतिलाई राजीनामा दिन अनुरोध गर्ने र नयाँ सरकार बनाउने उनको भनाइ छ। राष्ट्रपति भवन कब्जामा लिएका प्रदर्शनकारीले राष्ट्रपति गोटाबाया राजापाक्सेको राजीनामा नआएसम्म त्यहाँबाट नहट्ने अडान दोहोर्याएका छन्। प्रदर्शनकारीले सरकारी कब्जामा लिएपछि बेपत्ता भएका राष्ट्रपति राजपक्षे कहाँ छन् भन्ने अहिलेसम्म थाहा छैन। त्यस्तै राष्ट्रपति निवासमा करोडौं रुपैयाँ भेटिएको दावी गरिएको छ। प्रदर्शनकारीले राष्ट्रपति भवनमा करोडौं रुपैयाँ नगद भेटिएको दावी गरेका हुन्। बरामद भएको रकम सुरक्षा निकायलाई हस्तान्तरण गरिएको छ। अनुसन्धान अधिकारीले तथ्य जाँचपछि मात्र यसबारे भन्न सकिने बताएका छन्। युक्रेनले रुसले कब्जा गरेको दक्षिणी क्षेत्र छिट्टै आफ्नो नियन्त्रणमा आउने दावी गरेको छ। युक्रेनका रक्षामन्त्री ओलेस्की रेजिन्कोभले नेटोले प्रदान गर्ने हतियारले सेनालाई थप बलियो बनाउने र दक्षिण क्षेत्र फिर्ता लिने बताएको बीबीसीले उल्लेख गरेको छ। ब्ल्याक सी वरपरका सामुद्रिक तट र बन्दरगाहहरू युक्रेनका लागि निकै महत्त्वपूर्ण रहेकाले अत्याधुनिक हतियारसहितका लाखौं सेना तयार बनाएर गुमेका भूभाग फिर्ता ल्याउने रक्षामन्त्रीले दावी गरेका छन्। बेलायतले दिएका सोभियत युगका हतियारका कारण बलियोसँग लड्न सफल भइरहेको र नेटो देशबाट प्राप्त हुने अत्याधुनिक हतियारबाट थप सहयोग पुगेको युक्रेनको अपेक्षा छ। युक्रेनी सैनिक, नागरिक र सार्वभौम सत्ता जोगाउनका लागि युरोपेली देश र अमेरिकाबाट तत्कालै ठूलो आर्थिक र हतियारको सहयोग चाहिएको युक्रेनी रक्षा मन्त्रीको भनाइरहेको छ। अब खेल समाचार। अस्ट्रेलियासँगको दोस्रो टेस्ट क्रिकेटमा श्रीलङ्का एक इनिङ्स र 39 रनले विजयी भएको छ। पहिलो पारीमा 181 रनले पछि परेको अस्ट्रेलिया चौथो दिनको खाना समयपछि 151 रनमा अल आउट भएपछि घरेलु टोली श्रीलङ्का एक इनिङ्स र 39 रनले विजयी भएको हो। अस्ट्रेलियाका लागि मार्नोस लाबुसेनले सर्वाधिक 32 रन बनाए। बलिङतर्फ श्रीलङ्काका प्रभात जयसूर्याले 6 विकेट लिए। उनले पहिलो पारीमा पनि 6 विकेट लिएका थिए। यस्तै पहिलो पारीमा श्रीलङ्काका दिनेश चण्डीमालले दोहोरो शतक बनाए। उनी 206 रनमा not out रहे। जितसँगै दुई खेलको श्रृङ्खला 1-1 को बराबरीमा सकिएको छ। पहिलो टेस्टमा अस्ट्रेलिया 10 विकेटले विजयी भएको थियो। हेल्थ टिप्समा आज हामीले नाइरोबी फ्लाई जो नेपालका विभिन्न ठाउँमा फैलिएको छ, सङ्क्रमण फैलिएको भनेर जानकारी प्राप्त भएको छ। यो नाइरोबी फ्लाई के हो, यसबाट बच्न के गर्ने, यसका लक्षण के हुन् भन्ने विषयवस्तुमा छाला तथा यौन रोग विशेषज्ञ डाक्टर सुशील कार्कीसँग हामीले कुराकानी गरेका छौँ। उहाँको भनाई जस्ताको तस्तै हामी प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
हजुर, अब यो चाहिँ यो नाइरोबी फ्लाई भनेर जुन चाहिँ अहिले प्रख्यात भइरहेको छ, यो चाहिँ रोब बिटल स्पिसिस नामक प्रजातिको किराहरू हो। यसको चाहिँ उत्पत्ति इस्ट अफ्रिकाबाट भएको हो। अनि यो किरामा चाहिँ एक प्रकारको रसायन हुन्छ जसको चाहिँ एसिडको जस्तो काम हुन्छ, जसलाई पेडरिन भनिन्छ। अनि अब यो चाहिँ हाम्रो शरीरको छालामा कन्ट्याक्टमा आइसकेपछि चाहिँ यसले चाहिँ साइटोटक्सिक इफेक्ट भनेको त्यसले चाहिँ सेल्सहरूलाई मार्ने काम गर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो पोलेको जस्तो घाउहरू निस्किने हुन्छ। त्यही भएर यसलाई अर्को नाम चाहिँ यसको ड्रागन फ्लाई पनि भनेर भनिन्छ। यो चाहिँ अब कस्तो भन्दाखेरि लक्षणहरू चाहिँ जेनरली रेनी सिजन भनौँ न, पानी पर्ने मौसममा बढ्ने गर्दछ। अनि यसको चाहिँ अब यो चाहिँ आफ्नो हुन्छ नि अन्डाहरू पार्नेदेखि हुर्किने भनेको चाहिँ अलि कुहिने चिजहरूमा बढी हुन्छ यसको, होइन। अनि त्यसपछि अब यसको चाहिँ कसरी यो हुन्छ भन्दाखेरि चाहिँ यसले टोकेर भन्दा पनि यो चाहिँ अब कुनै पनि ठाउँ थियो अनि त्यो ठाउँमा यो थिचिएको छ भने, यसको रसायन त्यहाँ निस्किएको छ भने त्यसमा त्यो पेड्रिन भन्ने जुन चाहिँ एसिड जस्तो तत्त्व छ त्यो चाहिँ हाम्रो छालामा कन्ट्याक्टमा आइसकेपछि चाहिँ त्यसले आफ्नो इफेक्ट देखाउने हो, होइन। अब यो चाहिँ यसले गर्दाखेरि चाहिँ साइटोटक्सिक इफेक्ट भनौँ न, सेल्सलाई नै ड्यामेज गर्छ। अनि लक्षण चाहिँ विथिन 24 आवर्स भन्नाले 24 घन्टाभित्र देखिन्छ। लक्षण चाहिँ के हो भन्दाखेरि जुन ठाउँमा कन्ट्याक्टमा आएको छ त्यो ठाउँ रातो हुने, है, पानी भरिएको फोकाहरू जस्तो निक्लिने, अनि त्यो चाहिँ पोल्ने, कहिलेकाहीँ चिलाउने, होइन, कहिलेकाहीँ चाहिँ अब त्यो हुन्छ पिप भरेको फोका पनि निस्किन सक्छ, होइन। अनि अब यससँग बच्नलाई चाहिँ के के गर्नुपर्छ त भन्दाखेरि तपाईँहरूले यो चाहिँ जेनरली यसले असर गर्ने भनेको चाहिँ एकदम हाम्रो देखिने भागहरूमा, जस्तो लुगाले नढाकिएको भागहरूमा चाहिँ यसले असर गर्ने हुन्छ। त्यही भएर यसबाट जोगिनको लागि चाहिँ प्रथममा चाहिँ पुरा बौला लुगाहरू लगाउने गर्नुपर्दछ, होइन। त्यसपछि चाहिँ तपाईँहरूको हुन्छ नि विन्डोमा पनि के अरे झ्यालहरूमा जाली लगाउने ताकि त्यो किराहरू भित्र आउन नसकोस्। अर्को भनेको चाहिँ आफ्नो बेडमा चाहिँ मच्छरदानीको प्रयोग गर्ने, होइन। अनि त्यसपछि चाहिँ अर्को भनेको चाहिँ यसलाई चाहिँ यो फ्लुरेसेन्ट ल्याम्प जुन चाहिँ हुन्छ नि हाम्रो घरमा भएको ट्युबलाइट्सहरू जेले बनेको हुन्छ त्यसले चाहिँ यसलाई एट्र्याक्ट गर्ने भएर चाहिँ तपाईँहरूले चाहिँ विन्डोमा जाली लगाउन चाहिँ एकदमै आवश्यक हुन्छ।
अनि त्यसपछि अर्को भनेको चाहिँ यो यसलाई एट्र्याक्ट गरेर यो ट्र्याप हुन्छ, जस्तै लाइटबाट बनेको ट्र्यापहरू, त्योहरूको प्रयोग गरेर त्यहाँ ट्र्याप गर्ने होइन, अथवा स्टिकर बोर्डहरूको युज गर्ने होइन, तिनीहरू गर्नुपर्ने हुन्छ। अब एक्सेसिभ किराहरू देखिएको छ भने त्यो केसेसमा चाहिँ तपाईँले कीटनाशक औषधिहरूको प्रयोग गर्नुपर्ने पनि हुन्छ होइन।
यो नयाँ हो कि खास पहिल्यैदेखि हुन्थ्यो, अहिले अलि बढी चाहिँ
यो प्रजाति देखिएको त निकै नै भइसक्यो, पहिल्यैदेखि नै हुन्थ्यो। अब अहिले चाहिँ अलि धेरै मात्रामा नै केसेसहरू बढेको पाइन्छ।
यो बाहिरबाट आउने किरा हो कि यहीँ पाइने हो कि कस्तो हो?
यो चाहिँ अब पहिला इस्ट अफ्रिकन स्पिसिस भन्छ भन्न चाहिँ, तर अब अहिले चाहिँ नेपालहरूमा नि पाउन थालिसकेको छ। अब जहाँनिर अब भने नि मैले धेरै जस्तो कुहिने ठाउँहरूमा चाहिँ यसले अन्डा पारेर यो हुर्किन सक्ने भएर चाहिँ यो बढिरहेको हो।
हो।
अनि अब कस्तो छ भन्दाखेरि तपाईँको आफ्नो घर वरपरि कुनै पनि कुहिने चिजहरू अब तपाईँको त्यस्तो छ भने त्यस्तो चिजलाई हटाउन पनि पर्ने हुन्छ है।
जस्तो यो झापातिर अनि धनगढीतिर पनि तनहुँमा पनि आयो भन्ने खालका समाचारहरू चाहिँ छन्। पोखराको कन्डिसन कस्तो छ डाक्टर साहब?
पोखरामा पनि लगभग दिनमा हेर्दाखेरि पनि हाम्रो सरकारी अस्पतालहरूमा हेर्दाखेरि पनि 10 देखि 12 जना चाहिँ दैनिक रूपमा देखा परिरहेका छन् भनेपछि देखिएको छ, एकदम व्यापक रूपमा देखिरहेको छ अहिले चाहिँ।
भनेको पोखरामा पनि यो भनेको चाहिँ उसैले डाइरेक्ट आक्रमण गर्ने होइन, हामीले उसलाई चाहिँ मिच्ने थिच्ने गरेको कारणले उसले एसिड छोडेर त्यो सङ्क्रमण फैलिने हो।
गरेको कारणले सङ्क्रमण हजुर, त्यो अब तपाईँले त्यसलाई आफ्नै जिउले मिच्न पर्छ भन्ने पनि छैन कि तपाईँले कुनै कारणले तपाईँहरूले लुगा राखिराख्नु ठाउँ भएको ठाउँमा त्यो मिच्यो, तपाईँले त्यो लुगा कन्ट्याक्टमा लगाउनु भयो भने पनि त्यो हुने गर्छ।
ए।
त्यति मात्र नभएर तपाईँको आफ्नो हातले सपोज त्यसको त्यो पेट्रिन भन्ने चिजले चलाएर जहाँ जहाँ टच गर्नुहुन्छ त्यो त्यो ठाउँमा पनि हुने भयो कि। त्यही भएर यसको रिस्क चाहिँ के छ भन्दा त्यो आँखामा पर्न गयो भने चाहिँ कन्जन्क्टिभाइटिस, कहिलेकाहीँ सिभियर इफेक्टमा ब्लाइन्डनेस पनि गराउन सक्ने भयो।
दर्शक महानुभाव, बुलेटिन आजका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ।